नमस्कार, सुप्रभात र गुड मर्निङ। आज माघ 28 गते, तदनुसार फेब्रुअरी 11 र बिहान बिहान काम आउन पाएको म एकदमै खुसी पनि छु। आज समीर र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भएका छौँ र रमाइलो छ दिन आज बिहान।
नमस्कार। होइन, यसो के सर त के भन्दाखेरि सत्य बोल्नु पर्दाखेरि हामी कार्यक्रम सुरु गर्न लाग्थ्यो, हाम्रो प्रड्युसर साहब सुशीलजी हिजो मात्रै भएको जन्मोत्सव भएको त्यो त्यसको खुसी उहाँलाई अहिले पनि लागिरहेको छ। गद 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 हुँदै हाँस्दै उहाँले कार्यक्रम खोलिदिनु भयो हामीलाई।
अब केही पनि आएन होइन, के सुन्यो भन्दाखेरि हे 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 मात्र सुन्यो, रोकिनै सकेन हाँसो। जे होस्, कार्यक्रमको सुरुवात यसरी हाँसेर गरेको धेरै धेरै राम्रो।
एनिवेज, तिमीलाई पनि गुड मर्निङ। होइन, मलाई यसमा रमाइलो लाग्छ कि यसो कुरा कहिले कहिले कस्तो हुन्छ नि, सधैँ जस्तै उही किसिमले सुरु गर्नुभन्दा कहिले कहिले हाँसी खुसीसहित सुरु गर्दा हाम्रो दर्शकलाई कति रमाइलो लाग्दो हो कि यिनीहरू पनि रमाइलो गरेर आउँदो रहेछन् भनेर होइन। यसो गरौँ न प्रोग्रामहरू आज, त्यसो अरू कुरा गरौँला, हेरिहाल्नु।
यी भए आजका हाम्रा कार्यक्रमहरू। अब भट्टाभट एकदम रमाइलो राम्रो मौसमको जानकारी देऊ न प्लिज।
आज सर त आज महत्त्वपूर्ण अर्को दिन छ, आज अख्तियार दिवस, आज सुशासन दिवस पनि हो।
यस।
अनाधिकारिक अनौपचारिक हिसाबले कुरा गर्दाखेरि सुशासन अख्तियारसँग जोडिन्छ। आज हामी यसलाई एकदम विशेष दिवस हो, हामीले पनि विशेष दिवसको रूपले लिएका छौँ र त्यो दिन आज त्यो दिनको लागि आज त्यो महत्त्वपूर्ण दिनमा मौसम पनि सर त राम्रो छ। देशको सुशासन व्यवस्था अलमलमा भए तापनि मौसमले भने साथ दिएको छ। र आज बिहानको तापक्रम 9 डिग्री सेल्सियस थियो काठमाडौँको। त्यो भनेको अब झन्डै झन्डै अब जाडोलाई अब बाई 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 भनिसकेका छौँ है। पानी पर्ने सम्भावना छैन कि आज एक दुई दिनलाई, अर्को अब आउँदो दुई तिन दिन पानी पर्दैन। दिउँसोको तापक्रम हिजो चिसो दिन थियो किनभने अस्ति पानी पऱ्यो हुनाले आज पनि 17-18 डिग्री हुन्छ। मेरो विचारमा आज हामी यसो हेर्दाखेरि आज 18 डिग्री छुन सक्छ र भोलिदेखि फेरि 19-20 छुने सम्भावना छ। र देशको अन्य भागको कुरा गर्दा चाहिँ नि सबै ठाउँमा अब शीतलहर खासै छैन। अब तराईमा तापक्रम बढ्ने क्रम जारी छ र देशभरि नै अब मौसम सामान्य, अस्ति त्यत्रो पानी परिसकेपछि सामान्य रमाइलो र वसन्त ऋतु जुन हिजोदेखि सुरु भयो, अब हामीहरू त्यसमा रमाइलो गर्न सक्छौँ।
को आगमन भयो अनि घाम घमाइलो, आकाश एकदम निलो रमाइलो, तिमीले भनेको जस्तो वसन्त ऋतुको आगमन भएको फिल पनि हुन्छ। तर वरिपरिका डाँडाहरू हिउँले छोपिएका हुँदा चाहिँ जब हावा लाग्छ नि, हावामा चाहिँ त्यो चिसो स्याट चाहिँ छ।
त्यो छ र एक दुई दिन हुनु स्वाभाविक पनि हुन्छ। आजसम्म अलिअलि हुन्छ। त्यत्रो पानी पऱ्यो, त्यत्रो हिउँ पऱ्यो हिजो म र आशिषले फोटो देखाउँ हामी दर्शकलाई होइन।
हो, मैले फेरि पनि सोधेँ है, I think मैले 5 कि 6 चोटि, हुन त मैले आशिषलाई धेरैचोटि सोधिसकेको थिएँ, यो पालि पहिला पहिलाको कम्पेरिजनमा हाम्रा डाँडाहरूमा अलिकति हिमपात बढी भएको हो कि फोटोहरू धेरै हेर्न पाएर हिउँ बढी परे जस्तो लाग्यो हामीलाई?
आशिषले त्यो कस्तो अचम्म, आशिषले मलाई हिजो यही कुरा सोध्यो, तिम्रो बिचमा कुरा भएर छ भने बुझेँ मैले।
ओके, हाम्रो भएको थियो त, समीर आएपछि सोध्ने भनेका थियौँ त।
खास यसो भए विगत 5-7 वर्षको तुलनामा बढी भएकै हो।
ओके,
शिवपुरीमाथि पर्नु भनेको शिवपुरी धेरै ठुलो डाँडा होइन, त्योभन्दा मुन्द्री पनि बुढालकण्ठभन्दा अलिक माथि पनि परेको छ।
हो हो
धेरै यो 9,000 10,000 फिट होइन कि 7-8 हजार फिट पनि पऱ्यो हिजो त्यो अस्ति।
हो हो
त्यो भनेको मतलब अरू बेलाको तुलनामा परेको हो। तर तिमीले काठमाडौँको हामीलाई म सानो हुँदाखेरिको मलाई सम्झना छ, शिवपुरीमा यही समयमा माघ अन्त्यतिर माघे झरी भएपछि चन्द्रगिरीमा त पर्थ्यो पर्थ्यो, फुलचोकी शिवपुरीमा नगरकोटा धेरै परेको हामीलाई थाहा सम्झना छ।
हो हो हो
सो त्यो अस्वाभाविक होइन, तर विगत केही वर्ष यता चाहिँ नि भएको थिएन।
एकदमै। र फेरि अर्को चाहिँ के पनि हुन सक्यो भने पहिला पहिला चन्द्रगिरी डाँडामा हिउँ पऱ्यो भने परेको मात्र थाहा हुन्थ्यो भने अब अहिले मजाले सजेर खेल्न जान पाइयो।
जान्छन् मान्छेहरू,
अब दामन कालिन्चोक पहिला फुलचोकी मात्रै गइन्थ्यो भने अहिले धेरै ठाउँहरू एक्सेसेबल भएको भएर पनि वरिपरिका धेरै डाँडाहरूमा हिउँ परे जस्तो फिल भए पनि हुनसक्छ।
त्यो पनि भयो, त्यो पनि हो सर। त त्यो पनि भयो। आज एक दुईवटा कुरा गरौँ न।
यस,
पहिलो कुरा चाहिँ आज काठमाडौँ पोस्टको गजबको रिपोर्टिङ छ। यो अस्ति तिमीलाई सम्झना छ कि छैन, अस्ति हेलिकप्टरबाट इन्सुरेन्समा चाहिँ बदमासी गरिकन, स्क्याम गरिकन, फ्रड गरिकन पर्यटकहरूलाई अल्मलाएर पैसा ठग्ने काम, ठगेको काम भएको थियो भन्ने कुरा आयो त्यत्रो हल्ला खल्ला होइन।
एकदमै। हो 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 हो,
विशेष गरी यो नाम्चे, विशेष गरी लुक्लातिर रेस्क्युमा होइन।
यो रेस्क्यु हेलिकप्टर्सहरूमा हो।
आज काठमाडौँ पोस्टले सरिता के देखाइरहेछ भन्दाखेरि इन्टरनेसनल कम्पनी, अस्ट्रेलियाको एउटा कम्पनीले यसमा सरकारलाई पनि तर्साउने अनि रेस्क्यु गर्ने संस्थाहरूलाई पनि ठगी गरेर, हस्पिटललाई पनि ठगी गरेर यात्रुहरूबाट पैसा कमाएको रहेछ। यो अस्ट्रेलिया बेस्ड यो के अरे ट्राभलर असिस्ट भन्ने कम्पनी।
हो।
यो चाहिँ विदेशीहरूले नेपालमा हामीलाई कति ठगाएको छन् भन्ने कुरा यहाँबाट देखियो।
हेर फेरि तिमीले यो कुरा एउटा भनिहाल्यो, मलाई मनमा लागेको कुरा मैले भन्छु। हामीहरूलाई कस्तो हुन्छ भने, हुन त त्यो भन्न पनि मिल्दैन, तर पनि एउटा सेन्टिमेन्ट्स जोडिएको हुन्छ आफ्नो देशसँग। कति कुराहरूमा ए अलिकति अनएथिकल हुन्छ कि, गर्न हुँदैन कि, हाम्रा दिदीबहिनी दाजुबहिनीलाई दुःख हुन्छ कि भन्ने जुन हाम्रो सेन्टिमेन्ट हुन्छ नि, विदेशीलाई यहाँ आएर व्यापार गर्दाखेरि हुँदैन। उनीहरूको कोर इन्टेन्सन भनेकै पैसा कमाउने हुन्छ कि, त्यही भएर यस्ता यस्ता चिजहरू धेरै विदेशीले गरेको। हामी चाहिँ फेरि गोरो छाला देख्यौँ विदेशी भन्न बित्तिकै ओहो भगवान् भनेर पूजै जस्तो गर्छौँ नि त।
एकदमै। र इन्भेस्टिगेटिभ जर्नलिजमले यसरी गर्नुपर्छ। र अहिले काठमाडौँ पोस्टको टोलीलाई
फेरि thank you to Kathmandu Post.
धेरै धेरै धन्यवाद। यस्तो कुराले चाहिँ देशभित्र भएका गलत कुराहरू जो विदेशी संस्थाले गरेको हाम्रो नेपालमा, यसको पनि खुलासा गर्नुपर्छ। हाम्रो देशभित्र नै ठगी गर्ने टन्न मान्छेहरू छन्, त्यसबाहेक बाहिर नै गर्न थालेछन्। हामी अझ सतर्क हुनुपर्ने सम्भावना बढ्यो
देश बाहिरका देशभित्र आएर गर्ने पनि टन्न नै छन्। र फेरि पनि यो खोजमूलक पत्रकारिता जुन भइरहेको छ अहिले, यसले हामीलाई दिनदिनै नयाँ कुराहरू आइरहेको छ। यसमा हामीले पनि फलोअप गर्ने, के भएछ भन्ने अथवा सेयर गर्ने गरौँ। त्यो भए पनि यसरी खोजेर लिएर आउने मान्छेहरूको ऊर्जा पनि बढ्छ कि
एकदम। र हाम्रो गुड मर्निङ नेपाललाई फलोअप गर्छौँ नै हामीहरू।
होइन?
तिमीले के देखाएको थियौ सर त?
होइन, मसँग छ। तिमीले अघि आज अख्तियार दिवस पनि भन्यौ, यसैसँग रिलेटेड हामीसँग गेस्ट पनि हुनुहुन्छ 8 बजे।
हो हो,
त्यसैसँग तिमी सुशासनको समाचारहरू देखेर अलिकति उत्साहित भएको जस्तो पनि लागेको थियो।
म उत्साहित थिएँ। आज काठमाडौँ पोस्टको भनिहालेँ, आज अन्नपूर्ण पोस्टलाई पनि धन्यवाद दिनु जरुरी छ। उहाँहरूले आज चारवटा मुख पृष्ठहरूमा, विभिन्न पृष्ठमा चाहिँ सुशासनलाई नै टार्गेट गरेर सुशासन सम्बन्धी कमसेकम 15-20 पेज उहाँले त्यसलाई दिनुभएको छ। एकदम महत्त्वपूर्ण छ। हाम्रो देशमा यो सुशासन भन्ने शब्द हराउन थालेको छ, त्यसलाई फिर्ता ल्याउने काम पत्र पत्रिका र मिडियाको हो र मिडिया जगतको हो। र यसमा भाग लिने सबै मिडियाका साथीहरूलाई धन्यवाद। र हामीले सुशासनलाई चाहिँ नि अब अलिकति राम्रोसँग लिएर जानुपर्छ यो देशमा। र आज अख्तियार दिवसमा यो भन्नु एकदम जरुरी छ।
र त्यसमा एउटा ठुलो पाटो हाम्रो पनि छ कि, किनकि हामी आफै सुशासित हुन जरुरी पनि छ होइन। अब ल भनौँ कायदा कानुन छैनन् भन्ने एउटा कुरा छन्, तर त्यो नियम पालना भएन भने पनि केही पनि फरक परेन। त्यसैले सबै मिडिया हरेकजना, तर हामी आफै नै यो सुशासन कायम गर्नलाई एकदम ठुलो भूमिका निर्वाह गर्छौँ जस्तो लाग्छ समीर मलाई।
एकदमै सर त अर्को हिजो मात्र म र आशिषले नेपाल एयरलाइन्स कर्पोरेसनको त्यो वाइड बडी छ नि नयाँ, त्यो जापान जानलाई अब जापानी हवाई उनीहरूको उड्डयन विभागसँग कुराकानी भइसकेको र भइरहेको र छिट्टै मिड मार्चमा चाहिँ नि, यानि कि एक महिनामा नेपालबाट सोझै ओसाका जाने भनेर कन्फर्म भन्ने किसिमको काठमाडौँ पोस्टमै पढिएको थियो।
एकदम राम्रो न्युज।
आज काठमाडौँ पोस्टले के लेखाएको छ भन्दाखेरि जानु त जाने, तर मार्चमै होला जस्तो चाहिँ छैन, हुन्छ नि हुन्छ यो, किन अब जापानी उनीहरूले पनि हेर्नु पऱ्यो नि, जस्तै उनीहरू सेफ्टी चेकहरू सुरक्षा सबै हेर्छन् उनीहरूले, त्यो हेरिसकेपछि मात्र हुन्छ भनेको छ। तर यस नेपालबाट काठमाडौँबाट ओसाका ननस्टप वाइड बडी भनेको चाहिँ एकदम राम्रो, त्यो छिटोभन्दा छिटो होस् भन्ने हाम्रो
एकदमै राम्रो, ट्राभलरलाई राम्रो होइन, अब हाम्रो देशलाई राम्रो भन न, के अरे उताको विमानस्थलमा हाम्रो विमान देखिनु कति कति रमाइलो कुरा हुन्छ नेपालीलाई। मलाई अर्को एउटा न्युज सेयर गर्न मन लागेको थियो समीर, तिमी के भन्दै थियौ है?
होइन, यति मात्रै
यो चाहिँ अबदेखि वन्यजन्तु पाल्न र बेच्न पाइने रे। सरकारले वन्यजन्तु पालन, प्रजनन, महासमार, बेचबिखन र विदेश निकासी समेत गर्न सकिने नीति ल्याएको छ। यसका लागि सामुदायिक, सरकारी र निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। किनकि यो सबै चिजहरू जसरी हामी कन्जर्भेसन भनेर कुरा गरिरहेका छौँ अहिले, यो सबै गर्दाखेरि एउटा चेन मेन्टेन गर्नको लागि र कतिजना वन्यजन्तुहरू एकदमै आफूले रुचाउने, आफूसँग राख्न चाहनेहरू पनि कतिजना हुनुहुन्छ, त्यसको उहाँहरूको लागि सबैजनाको लागि मलाई यो एउटा मैले एउटा चाहिँ यसलाई गुड न्युजको रूपमा लिएँ।
हो र म त ब्याड न्युज लाग्यो, मान्छे पाल्न थाल्यो भने बाघ भालु सिंह आफ्नो घरमा पाल्न थाल्ने सिद्धाएन, उहाँको ठाउँ त्यो हो र।
होइन होइन होइन, यस्तो छ यो तिमीले एउटा कन्जर्भेसनको पाटो अब सबैको आफ्नो हुन्छ होइन, यो मलाई त राम्रो राम्रो न्युज जस्तो लाग्यो।
हो, मलाई त फेरि त्यसले गलत प्रोत्साहन दिन्छ। म त घरको मान्छे आफ्नो विलासी जीवनको लागि ठुल्ठुलो जनावर जो जङ्गल हुनुपर्लाई चाहिँ आफ्नो घरमा ल्याएर राखेर थुनेर राख्ने गर्ने पाउने हो कि भन्ने लाग्छ।
होइन, यस्तो छ कतिजनाहरू अहिले होइन के अरे किलिङ is bad होइन, तर हाम्रो तिमीलाई थाहा छ अहिले एक्सक्युज मी काठमाडौँमै पनि कति चितुवाहरू मान्छेको घर घरमा आउने यस्तोहरू भइरहेको ठाउँमा सही तरिकाले मिलाएर गरियो, कन्जर्भेसन पार्ट अफ कन्जर्भेसनै हो जस्तो लाग्छ मलाई त समीर।
हो, ठिकै छ, त्यो आफ्नो ठाउँमा होला, आफ्नो ठाउँमा छ।
यो होइन आफ्नो ठाउँमा छ। मलाई त किन तिमीलाई पिजनहरू, पिककहरू, बर्ड्सहरू कलेक्सन गर्न घरमा यस्तो गर्न पाउने त राम्रो नियम जस्तो लाग्छ, राम्ररी गर्ने चाहिँ मलाई यसमा राम्ररी भन्न आएन, तर तिमीले
हो, यसोलाई अर्को दिन म भन्नु बुझ्न खोजेँ, तर मलाई अझ पनि खोइ कस्तो अब त्यसले हो अझ पढौँला।
म त I'm excited to read that news. त्यसो मेरो घर नआउनु कुनै दिन गोहीहरू देख्यो भने चाहिँ फेरि
म जस्तो घरमा आउँदा के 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 देखेन बेर छैन, मलाई डरै लाग्न थाल्छ। सर त अब न्युजको बेला हुन लाग्यो अरे।
छैन, टाइम छ होला हामीसँग।
सुन्नु न, जाँदा जाँदै धेरै टाइम छैन, 2-3 मिनट मात्रै होला मेरो विचारमा। यो अहिले हाम्रो सबै टेलिकम दूरसञ्चारका विभिन्न कम्पनीहरूले टन्न कर तिर्न बाँकी रहेछ। यहाँ एनसेलदेखि लिएर स्मार्ट सेलदेखि लिएर स्मार्ट टेलिकम हो क्या, स्मार्ट टेलिकमदेखि लिएर युटिएलदेखि लिएर सबैतिर बाँकी रहेछ।
नाम भटाभट निस्किँदैछ हो।
यो कसरी अहिलेसम्म नतिरिकन बचिरहे थाहा भएन।
होइन, यो ट्रेन्ड बनायो हो कि टेलिकमहरूलाई चाहिँ कर तिर्न नपर्ने भन्ने ट्रेन्ड जस्तो बनाएको थियो एउटा, कि ठुलोले गरिसकेपछि अरू सबैले गर्न नपर्ने भन्ने केही भयो होला?
खोइ बुझेको छैन, खोइ के हो थाहा छैन। तर अब अहिले व्यापक रूपमा समाचारहरूमा सबै ठाउँमा आइरहेको छ हेर है। र अब त्यो खै अब त्यो सकेसम्म तिर्न लाउनु पऱ्यो गभर्मेन्टले,
होइन, यो चाहिँ अब तिमीलाई लाग्दैन कि यसमा चाहिँ कोही अलिक ठुलै मान्छेले अथवा कोही लुक एउटा पावरफुल सिस्टमले नै यसलाई सपोर्ट नगरेको भए यत्रो ठुलो चिज, अझ त्यो पनि विदेशीहरूको चिजलाई यसरी ट्याक्स नतिरिकन बस्न पाइन्थ्यो?
पाइँदैन थियो। त्यही त कसैको माथि एउटा आशीर्वाद आएको थियो, टप लेभलबाट आशीर्वाद थियो।
त्यो डेफिनेटली होइन,
अब राज्यकै आशीर्वाद हो नि, राज्यले आशीर्वाद नदिएसम्म चाहिँ हुँदै हुँदैन। र जसरी अहिले राज्यले पैसा तान्न खोजिरहेको छ त्यसरी नै राज्यले पहिले छोडेको थियो, तर गलत थियो नि त, दुवै गलत हो कि लिँदै नलिने गलत, एकैचोटि अकस्मात लियो लियो भने पनि गलत कि त्यो बिचमा त एउटा बाटो हुनु पऱ्यो, बिस्तारै लिन थाल्नु पऱ्यो नि।
सिम्पल एज that. होइन, रेगुलरली लिनु पर्यो।
हो हो लिँदै लिँदैन फेरि एकैचोटि लियो भन्दा त त्यो कम्पनीलाई त गाह्रो हुन्छ, उसले त एकछिन ल फ्रिडम दिएको थियो उसलाई। अब जस अब दुवै होस्, छिटै होस्।
होइन, नियम जे छ त्यो हिसाबले रेगुलरली सधैँ नियम पालना होस् होइन।
हो हो सर त अब जाँदा जाँदै आज महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ कृष्ण गेवाली आउँदै हुनुहुन्छ, कान्तिपुरको संवाददाता हुनुहुन्छ। उहाँले यो अख्तियारको विशेष अख्तियारको लागि उहाँले हेर्नुहुन्छ, हेरेर आउनु भएको छ। उहाँको धेरै इतिहास छ, तपाईँलाई थाहा होला। उहाँलाई लिएर हामी 8 बजी आउँदैछौँ।
अहिलेलाई भने हामी कान्तिपुर समाचारतिर लाग्दैछौँ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्रद्धा र प्रवीण। 8 बजे फेरि हामी हाम्रो रमाइलो अतिथिका साथ यहाँहरूसँग छलफलको लागि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
नमस्कार र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा फेरि पनि समीर र म हाम्रा अतिथिका साथ यहाँलाई स्वागत गर्न चाह्यौँ। आज अख्तियार दिवस र यसैसँग सम्बन्धित यसैको बारेमा अझै बढी जानकारी दिनको लागि आज हामीसँग करप्सनको बारेमा कलम चलाउनु हुने पत्रकार कृष्ण गेवालीजी हुनुहुन्छ।
अख्तियार दिवस।
उहाँलाई स्वागत गर्न चाहे हाम्रो कार्यक्रममा।
नमस्कार कृष्णजी, अब तपाईँसँग त पहिल्यै कुराकानी गर्नेलाई एकदम इच्छा थियो, आज तपाईँ हाम्रो अगाडि प्रत्यक्ष देखि प्रकट
प्रकट हुनुभयो।
होइन, प्रकट होइन, म यतै त हुन्छु नि।
हुनुभएको छ होइन। अनि सुन्नुहोस् न, अब जस्तो तपाईँले धेरै वर्षदेखि नै यो भ्रष्टाचार सम्बन्धी रिपोर्टिङ गरिरहनु भएको छ, अहिले कान्तिपुरसँग पनि आबद्ध हुनुहुन्छ।
हजुर
सुरु गरिहाल्यो अख्तियार आयोग जुन छ, अब एक ताका भयङ्कर एउटा उचाइमा पुगेको थियो।
हजुर हजुर हजुर
त्यसले त्यो अख्तियार भनेपछि मान्छे डराउँथे, हरेक लेभलमा डराउँथे, टप लेभलदेखि लिएर बटम लेभल सबैजना डराउँथे।
हजुर हजुर
अहिले आएर के भएको छ भने अहिले अख्तियार खास भने अहिले विगत 1.5 वर्ष हेर्ने हो भने अलिक सेलाएको जस्तो देखिएको छ।
हजुर।
यो के अख्तियारको उसले काम गर्नुपर्ने धरातल खुम्चाइएको हो कि के कारण हो जसले गर्दा अहिले अख्तियारले जति लेभलमा देखिनुपर्ने, जति लेभलमा काम गर्नुपर्ने हो त्यो भएको छैन?
अलिकति अख्तियारको पृष्ठभूमिबाट सुरु गर्छु है म।
जरुर।
प्लिज।
खास गरी पञ्चायतकालमा नै यो भ्रष्टाचारको नियन्त्रणको लागि छानबिन गर्ने, अनुसन्धान गर्ने भनेर एउटा निकाय स्थापना गरियो हामी कहाँ होइन।
हजुर।
त्यो चाहिँ अख्तियार दुरुपयोग निवारण आयोग थियो। 47 सालको संविधानपछि अनुसन्धान आयोग बनाइयो र यसको एउटा लिमिटेसन के हो भने यसले भ्रष्टाचारको उजुरीमाथि छानबिन गर्छ अनि मुद्दा चलाउँछ। साथै अनुचित कार्यको लागि, अनुचित कार्य भनेको जस्तो भ्रष्टाचार नै नदेखिने तर उसको काम कारबाही, राष्ट्रसेवक कर्मचारीको काम कारबाही चाहिँ जे गर्नुपर्ने थियो त्यो कानुन अनुसार अथवा जिम्मेवारी अनुसार भए नभएको हेर्ने जिम्मेवारी पनि एउटा थियो। त्यो हेरेर अख्तियारले काम गरिरहेको थियो। 72 सालको संविधानपछि चाहिँ अनुचित कार्य भन्ने उसको जुन जिम्मेवारी थियो त्यो हटेको छ र 72 सालपछि आजको मितिसम्म आइपुग्दाखेरि अख्तियारले केवल भ्रष्टाचारको उजुरीमाथि छानबिन गर्छ र भ्रष्टाचार भएको भन्ने उसले देख्यो अथवा उसलाई लाग्यो भने भ्रष्टाचारको आरोपमा मुद्दा चलाउँछ, ऊ आफै सजाय गर्ने चाहिँ होइन।
ए ओके।
यही समीरकै क्वेसनलाई फलोअप गर्नु पर्दाखेरि जुन एउटा यसको उचाइ थियो नि, हुन त हरेक क्षेत्रमा अब हामीलाई एज अ सिटिजन भरोसा उडेको जस्तो भइसकेको छ।
हजुर हजुर हजुर
यो जुन एउटा अख्तियार भन्ने उचाइ थियो, यो यहाँले नै गर्नुभएको, यो लोकमान प्रकरणपछि चाहिँ अलिकति विश्वास नभएको अथवा एउटा भ्याल्यु नभएको जस्तो भएको हो।
हजुर। यसलाई यसरी हेरौँ, अख्तियार स्थापनापछि पनि कतिपय कालखण्डमा अख्तियार के हो भन्ने त्यो निकाय गुमनाम भएको जस्तो पनि अवस्था थियो।
हो।
अनि जब सूर्यनाथ उपाध्याय आउनुभयो त्यसपछि उहाँको दुई चारवटा उहाँको नेतृत्वमा भएको भनौँ अरू टिमहरू पनि थिए, केही कामहरू महत्त्वपूर्ण नै रहे, जस्तो खास गरी गैरकानुनी सम्पत्ति आर्जन भनेको फाइलमा चाहिँ केही नदेखिने, तर चाहिँ उसको सम्पत्ति, राष्ट्रसेवक कर्मचारीको सम्पत्ति अथवा आर्जन चाहिँ अस्वाभाविक। अनि त्यो केसमा चाहिँ अनुसन्धान गरेर मुद्दा चलाउने काममा चाहिँ उहाँको नेतृत्वको काममा नेतृत्वको अख्तियारले केही कामहरू गर्यो। खास गरी पूर्व मन्त्रीहरू, कतिपय उच्च पदस्थ अधिकारीहरूलाई भ्रष्टाचारको मुद्दा दायर गर्यो। त्यसले अख्तियारले एउटा त्यो समयमा लोकप्रियता आर्जन गरेको थियो। जब उहाँको अवकाशपछि ललित बहादुर लिम्बूले चाहिँ अख्तियारको नेतृत्व गर्नुभयो। उहाँको साथमा दुईजना आयुक्त हुनुहुन्थ्यो, अर्को वेदप्रसाद शिवकोटी भन्ने र उहाँ ललित बहादुर लिम्बू हुनुहुन्थ्यो। उहाँहरूले गरेको एउटा निर्णयमा त सर्वोच्च अदालतले उहाँहरूमाथि छानबिन हुनुपर्ने भन्ने ढङ्गको पनि फैसला गर्यो।
ए ए
भन्दा एउटा नेतृत्व आउँदा एउटा ढङ्गको काम, अर्को नेतृत्व आउँदा अर्को ढङ्गको काम भयो। भनेको अख्तियार एउटा जुन संवैधानिक निकाय हो त्यो आफ्नै जगमा उभिएर एउटा विश्वास आर्जन गर्नुपर्ने थियो र एउटा ढङ्गको काम गर्नुपर्ने थियो नि, त्यो कता कता नभएको जस्तो देखिएर कस्तो भइदियो भने त्यसको नेतृत्व कस्तो हुन्छ त्यो अनुसार अख्तियारको व्याख्या हामीले गर्नुपर्ने अवस्था भयो।
ए
जब पदाधिकारी विहीन भयो अख्तियार, लामो समयसम्म त्यो गुज्रियो। त्यसपछि के भयो भने सचिवकै नेतृत्वमा पनि अख्तियार चलेको छ।
हो चलाएको छ।
त्यो अवस्थामा पनि केही राम्रा कामहरू नभएका होइनन्, केही छिटफुट काम भएको छन्। जस्तै सुडान घोटालाको प्रकरण छ नि, त्यो चाहिँ सचिवको नेतृत्वमा भएको अख्तियारले नै मुद्दा चलाएको हो। त्यसपछि 70 सेरोफेरोमा 70को सुरुवाती कालमा चाहिँ लोकमान सिंह कार्की अख्तियारको प्रमुख भएर आइदिनु भयो। त्यसपछि त के भयो, जगजाहेरै छ, अख्तियार यति बदनाम भयो होइन, रातो घर भनेर बदनाम भनेर चिनियो। र त्यो 2-3 वर्षको पिरियडमा चाहिँ अख्तियारले बदनाम बाहेक केही कमाएन।
एउटा सोधिहाल्नु है, लोकमानजीले राज्य चलाउनु भयो कि राज्यले लोकमानजीलाई चलायो? र अख्तियारलाई जहाँसम्म अख्तियारको कुरा छ
अब यो कुखुरा पहिले कि अन्डा पहिले भने जस्तो अनुत्तरी हुनुहुन्छ।
त्यही भन्दैछ। तपाईँले हेर्दा अनुसन्धान गर्दा के पाउनुभयो?
जस्तो सुरुमा हेर्दा चाहिँ राज्यले लोकमान सिंह कार्कीलाई त्यहाँ लगेर राखेको हो। राज्यभन्दा पनि त्यति बेलाको सङ्क्रमणकालीन अवस्था थियो र मन्त्री परिषदको नेतृत्व प्रधानमन्त्री त्यति बेलाको प्रधानमन्त्री होइन कि प्रधान न्यायाधीशले गर्नुभएको थियो। खिलराज रेग्मी नेतृत्वको संवैधानिक परिषदले उहाँलाई लग्या हो।
हजुर, हो हो।
त्यसपछि केही समय उहाँले हेर्नुभयो, अब त्यसपछि त उहाँले के गर्नुभयो सबैलाई थाहै छ। उहाँका कतिपय काम कारबाहीहरू निकै विवादास्पद भए। भनेको उहाँको महत्त्वाकांक्षा यति बढाएको थियो कि उहाँ अख्तियारभित्रका टिम मेम्बरहरूलाई, खास गरी सुरक्षाकर्मीहरूलाई उहाँ भन्नुहुन्थ्यो केही समय हेर म जाने त सिंहदरबार हो र त्यहाँको कुर्सीमा नै बस्ने हो भन्नुहुन्थ्यो। त्यति महत्त्वाकांक्षा बढाएको थियो।
ए
र त्यसपछि चाहिँ उहाँको जुन बहिर्गमन पनि एकदम लज्जास्पद भयो। यतिसम्म कि 3 वर्ष झन्डै सेरोफेरोमा अख्तियारको नेतृत्व गरेको मान्छे आज संस्थागत स्मरणमा हुनुहुन्न। अख्तियारको पूर्व प्रमुख आयुक्तहरूको नामावली हेर्दा जुन टाँसिया हुन्छ नि कहीँ जाने बित्तिकै उहाँको नाम देखिँदैन, किनभने नियुक्तिको मितिदेखि नै उहाँको नियुक्ति गलत हो भनेर बदर गरिदियो सर्वोच्च अदालतले।
ए ए उहाँको त्यो आधिकारिक रूपमा देखिनुहुन्न उहाँ।
अब उहाँको नेतृत्वमा गरेका निर्णयहरू सबै अब वैध भए होइन, त्यसलाई मेटाउन सकिँदैन। तर जुन संस्थागत स्मरणमा उहाँ हुनुपर्ने हो, अख्तियारका पूर्व प्रमुख आयुक्तहरू को को हो भन्दा त उहाँ हुनुहुन्न। उहाँपछि दीप बस्नेत आउनुभयो, उहाँको कार्यकालमा पनि खासै केही मुद्दाहरू चले, एउटा कर फर्च्युट आयोगको ठुलो मुद्दा गयो, खासै त्यो बाहेक अरू भएन। र अहिले भर्खरै नवीन घिमिरे आउनु भएको छ, केही फरक गर्न खोजिरहनु भएको छ र त्यसको एउटा दायरा चाहिँ एउटा तहभन्दा माथि जान नसक्ने हो कि भन्ने हामीले सुरुदेखि आशंका गरेका छौँ। त्यो आशंका चिर्नुभयो भने उहाँ सफल हुनुहुन्छ, चिर्न सक्नु भएन भने औसतभन्दा माथि तर हाम्रो अपेक्षाभन्दा अलिकति कम नै हुन्छ कि जस्तो लाग्छ।
ओके।
कृष्णजीले एउटा यस्तो राम्रो कुरा भन्नुभयो, मलाई धेरै चित्त बुझ्यो। कस्तो भने एउटा नियममा कोही मान्छे आएर अनि चल्ने भन्दा पनि जो मान्छे आयो त्यसले नियम बनाउने जस्तो भइरहेछ। हाम्रो यो अख्तियारमा मात्र होइन कि हरेक डिपार्टमेन्टमै त्यस्तो जस्तो देखिरहेको छ। अब करप्सनको कुरा गर्नु पर्दाखेरि अब यहाँहरू जस्तो पत्रकारहरू हुनुहुन्छ, अहिले यस्तो सोसियल मिडियाहरू छ होइन, ओहो अब त केही नराम्रो काम गरिहाल्यो भने पत्ता लगाइहाल्छन्, गर्न हुँदैन भन्ने जस्तो एउटा भान हामीलाई भएको छ। त्यसले गर्दा कि अहिले हाम्रो देशको करप्सन घटेको हो त?
दुई तिनवटा कुरा आउँछ। अहिले जस्तो यो घरेलु हिंसा र बलात्कारको उजुरी बढेको हो कि घटनै बढेको हो कि उजुरी बढेको हो भन्ने एउटा बहस छ नि।
एकदम एकदम।
खास गरी सचेतनाको कारणले गर्दाखेरि मान्छेले उजुरी गर्ने क्रम पनि बढाएको छ र त्यो कतिपय अवस्थामा कार्पेट मुनिको फोहोर बाहिर निस्किया जस्तो भएको छ। यो भ्रष्टाचारको कुरा पनि त्यही होला। अहिले केही बाहिर आएको छ, खास गरी यो हामी भन्छौँ रङ्गेहात घुसको कुराहरू धेरै आएको छ। त्यो फेरि इन्भर्टेड कमाभित्र भन्दा सानो माछा भन्छौँ नि, सानो माछा समात्यो भनेर बडा आलोचना पनि भइरहेछ।
हो,
किनभने अस्ति मात्रै एउटा कुन घटनामा 1500 रुपियाँमा पक्राउ परेको छन्, 1500 रुपियाँमा होइन,
जबकि सुनकाण्डको अहिलेसम्म खै के
केही भएको छैन, अर्बौँको घटनाहरू भएको छैनन्।
करोडौँ करोडौँ अरबमा कुरा छ। हजुर।
एउटा त्यो अर्को ढङ्गले हेर्दाखेरि यति धेरै अख्तियारले रङ्गेहातको कारवाही गरिरहेको छ, मुद्दाहरू दिनौँ गइरहेका छन्, त्यति हुँदा पनि मान्छे रङ्गेहातमा फसिरहेछन्। रङ्गेहात भनेको एउटा यस्तो ऊ हो भन्नलाई मान्छेले अनेक हिसाबले व्याख्या गर्छन्। त्यो भनेको म यो पैसा दिँदैछु भनेर पूर्व सूचना गरिएको हुन्छ र त्यो पैसासहित त्यो मान्छे पक्राउ पर्ने हो। भनेको कसैले पैसा फालेर अनि त्यो पैसा टिपेर पक्राउ पर्यो, पक्राउ पर्छन्, त्यो अलिकति गलत हिसाबमा गइरहेछ भन्ने पनि आलोचना भएको हो। तर सबैमा त्यो होइन नि, किनभने मुचुल्का गरिएको हुन्छ र पछि पक्राउ गरिसकेपछि त्यो नगदको बरामदी मुचुल्का पनि तयार हुन्छ र त्यो दुईटा भिडाएर हेरिन्छ। कतिपय अवस्थामा त हेरौँ न त देखिरहेछन्, पक्राउ मान्छे परेका पनि हुन्। त्यसले गर्दाखेरि हामी कहाँ भ्रष्टाचार छ भन्ने हुन्छ। तर यो रङ्गे हातको एउटा प्रवृत्ति के देखियो भने एउटा तहभन्दा माथिल्लो तहमा चाहिँ रङ्गे हातका मान्छे रङ्गे हातमा पक्राउ पर्दैनन्, 2 या 3 पटक मात्रै सहसचिवहरू पक्राउ परे, त्योभन्दा माथिल्लो जान सकेका छैन। भनेको ठुला तहका मान्छेहरू आफै आफ्नो हातले घुस लिँदैनन्।
हजुर। अनि के तरिका के जस्तो अब त्यही हो, त्यो इन्ट्रेस्ट छ कि त्यो तरिका छैन कि उनीहरूले उहाँहरूले अपनाउनु हुने कि अरू तरिकाहरू छन् त पैसा लुकाउनुको लागि या भ्रष्टाचारलाई बाट भाग्नको लागि?
कसरी लिन्छन् घुस?
होइन, भनौँ न भ्रष्टाचार गरेर आएको आर्जन लुकाउने अनेक तरिका छन्, त्यो अर्को पाटो भयो।
हजुर हजुर
सुरुमै भ्रष्टाचार गरेर त पैसा आर्जन गर्नु पर्यो नि, आर्जन गर्न आफ्नो पासमा पैसा आउन्जेलसम्मका अनेक तरिकाहरू छन्।
हजुर हजुर
जस्तो पहिले रङ्गे हातमा धेरै मान्छेहरू पक्राउ पर्थे नि, अब अख्तियारले जुन रङ्गे हात को यो जुन तरिकाहरू ल्याएपछि त्यो पैसा आर्जन गर्ने अनेक तरिका परिवर्तित भए।
हजुर।
बाटो मान्छेहरूले त परिवर्तन गर्छ नि।
जस्तै
जस्तो कस्तो छ भने एउटा देखिरहेको मैले रिपोर्टिङ गर्न खोजिरहेको थिएँ होइन, जस्तै नगदसहित पक्राउ पऱ्यो भने त भयो।
सुनाउनु के छ कि? हजुर
जस्तो उदाहरणको लागि ए भन्ने व्यक्ति चाहिँ सरकारी अधिकारी अथवा राष्ट्रसेवक कर्मचारी भनौँ कानुनी भाषामा, अर्को व्यक्ति सेवाग्राही अथवा उसको आफ्नो काम गराउनु परेको
हजुर हजुर हजुर।
ल तपाईँ र म नै भनौँ न फर इक्जाम्पल होइन।
छ। को चाहिँ भ्रष्टाचारी भन्ने त गाह्रो हो नि त, मलाई नै
अब
ए र बी नै भनौँ न, ए र बी नै भनौँ, अनि
राखिदिनुहुन्छ। ल ठिक छ, म सरकारी
ठिक छ,
ए र बी भनौँ, अनि अनि अनि
कर्मचारी, ल म सरकारी कर्मचारी, तपाईँ सेवाग्राही होइन, अनि तपाईँको काम गराउनु पर्ने छ, मैले घुस मागेँ, तपाईँ दिन तयार हुनुभयो, म लिन चाहिँ डराएँ किनभने अख्तियारले सम्हाल्न तपाईँ भन्नुहुन्छ।
ल ल हो हो हो
अनि म के गर्छु, मेरो खल्तीबाट ब्याङ्कको लकरको साँचो दिन्छु तपाईँलाई, फलानु ब्याङ्कको फलानु नम्बरमा मेरो लकर छ, त्यहाँ गएर तपाईँले मिलाएर पैसा राखिदिनु पऱ्यो र साँचो मलाई दिनु पऱ्यो भन्छु।
हो, पैसा राखिदिनुहोस्।
अनि तपाईँ राखिदिनुहुन्छ, त्यहाँ ब्याङ्कको कर्मचारी पनि कतिपय अवस्थामा मिलेका हुन्छन् भन्ने पनि आइसक्यो, अनि राखिदिनुहुन्छ। अनि म गएर हेर्छु त्यो छ, सुरक्षित छ, आफू अनुकूलको समयमा निकाल्छु अनि काम गराइदिन्छु।
म रङ्गे हात त पक्रिनँ त्यसो भएपछि।
कति राम्रो।
होइन म पक्राउ परिनँ नि, तपाईँ त पक्राउ पर्ने कुरै भएन
ठिक ठिक ठिक, मैले तिर त
यो तपाईँ जुङ्गावाला तपाईँ पर्नुभयो यो फोटोमा।
हो हो
होइन। मलाई त्यसमा भने त्यो प्रवृत्ति गइरहेछ। अर्को के छ भने नगदमा नै त्यो खालको काम हुन्छ, गरगहनामा सुनको बिस्किटमा कसरी त्यो उ गर्ने, अनि त्यो कसरी गर्ने भने जस्तै तपाईँले मलाई एउटा सुनको बिस्कुट दिनु अनि यो काम गर्छु भन्ने एउटा निश्चित मान्छेले त्यो बेच्ने मान्छे पनि तयार गर्ने एउटा रेटमा टोकन जस्तो नि, कतिपय त्यो क्यासिनोमा जाँदा पैसा दिएपछि टोकन आउँछ, टोकनले चल्ने
हो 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 हो
टोकन
अनि त्यो कोइनले होइन, अनि त्यो अनुसार चल्ने छ, किन नहुनु, धेरै नै छ।
हो हो हो। र त्यो छ अहिले हाम्रो।
र रङ्गे हातको अहिले जुन त्यो प्याटर्न हो अथवा काम गर्ने तौर तरिका हो, निकै नै परिवर्तित भएको छ। एक हिसाबले भन्दा अहिले पक्राउ परिरहेछन् नि तिनीहरू त अपडेट नभएका निरीहहरू हुन्,
हेर्नुहोस् त,
ए।
त्यसरी व्याख्या गर्नुपर्ने हुन्छ।
ठुलो माछा त पक्राउनै पर्दैन।
होइन, ठुलो माछा पनि पक्राउ पर्दैनन् र सानो माछा पनि यो रङ्गे हातको प्याटर्न कसरी गइरहेछ भन्ने बुझेकाहरू पक्राउ पर्दैनन्, नबुझेका निरीहहरू पक्राउ परिरहेछन्।
अब यस्तो अवस्थामा नि कृष्णजी, अब अवस्था यस्तो छ भने अब राज्यले अझ भनौँ अख्तियारकै कुरा गर्दाखेरि कुन हिसाबले अख्तियार जानु पर्यो त? अब यस्तो यस्तो मान्छे त बाठा मान्छे त बाठा भ्रष्टहरूले त देखिरहेको छन् भने अब अख्तियारले आफ्नो दायरामा अहिलेको दायरामा बसेर त्यस्ता मान्छेहरूलाई संस्था या व्यक्तिलाई समात्दा पक्रिन सक्छ त?
हजुर हजुर,
उसले पक्रिँदैन, मैले बुझेँ त, मुद्दा दायर गर्न सक्छ त?
अख्तियारको हजुर अख्तियारका आफ्नै सीमाहरू छन्।
हजुर।
जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिलेको सीमा के हो भने यो चाहिँ एउटा संवैधानिक निकाय हो र यसले अनुचित कार्यको जुन भनिन्छ त्यसमा केही गर्न सक्दैन। जस्तो त्यो भनेको कस्तो भने हजुर सेवाको लागि आउनु भएको छ, म मालपोतको अधिकारी भनाउन खोजेँ होइन, कुनै एउटा मालपोतको, सबैलाई किन जेनरलाइज गर्नु होइन, काम गरिदिनु पऱ्यो भन्नुभयो, होइन जाडो छ अलिकति घाम तापेर आउँछु 20 मिनट अनि गरिदिन्छु। त्यो मेरो मनसाय के हो भने अलिकति दिए छिटो गरिदिन्छु, नदिएपछि घाम ताप्छु भन्ने हो होइन।
हो।
त्यसलाई कसरी राख्ने, त्यसको दायरा के, मैले गलत काम गरिरहेको छु तर भ्रष्टाचार गरेकोलाई भनौँ न बिगो अथवा यति रुपियाँ गऱ्यो भन्ने पनि देखिँदैन, त्यो कामलाई कसरी निगरानी गर्ने? यो भनेको एउटा राष्ट्रिय सतर्कता केन्द्र या अरू ढङ्गको निकायहरूले छड्के गर्ने हो, कति निकायमा गर्ने, त्यो एउटा समस्या छ। अनि अर्को समस्या के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक निकायको मात्रै छानबिन गर्ने हो होइन। अनि
यसो सर, अब जस्तो हामीले त्यो उहाँले कुरा गर्दा गर्दै एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने सर, जस्तो अहिले अख्तियारले जुन किसिमले अगाडि बढिरहेको छ नि, त्यो चाहिँ नि आफ्नो धरातलमा बसेर गरेको जस्तो देखिन्छ। र त्यो गरेको उहाँले गर्दा गर्दै उहाँ चाहँदा चाहँदै पनि होइन, चाहँदा चाहँदै पनि जति हुनुपर्ने त्यति भएको छैन होइन।
एकदमै।
तर उहाँले कृष्णजीले भनेको चाहिँ नि त्यो धरातलमा बसेर गर्नको लागि अख्तियार अझ पनि गाह्रो परेर भन्ने मैले बुझेको छु, हो कि होइन?
होइन, अख्तियारकै आफ्ना सीमाहरू छन्, अख्तियारकै आफ्ना सीमाहरू छन्, उसका केही सीमाहरू छन् भने उसले भ्रष्टाचार बाहेकको अरू छानबिन गर्ने भएन।
त्यो धरातलमै बसेर काम सक्छ सक्दैन?
जस्तै अघि मैले भने नि, त्यो खालको काम कारवाही कसरी अनुसन्धान गर्ने, त्यो नगरुन्जेल त भ्रष्टाचार घट्दै घट्दैन नि, एउटा त्यो भयो।
हो हो।
अर्को चाहिँ सार्वजनिक निकायमा बस्ने बाहेकको व्यक्तिलाई अख्तियारले छानबिन गर्न सक्दैन प्रत्यक्ष त सिधै, भनेको त्यो सरकारी ढुकुटीबाट तलब खाने बाहेक अरूको हकमा चाहिँ उसलाई अन्य निकायहरू लगाउनुपर्छ या अरू ढङ्गले कुनै हिसाबले जोडिनुपर्छ, त्यो एउटा सीमा रह्यो। र हामी कहाँ भनौँ न राजनीतिक भ्रष्टाचार भनिन्छ नि, त्यो कस्तो हुन्छ भने अरू कर्मचारीहरूलाई कुनै निर्णय गर्न लगाउने, आफूले डिल गर्ने, निर्णयमा कहीँ पनि आफूले हस्ताक्षर नगर्ने र त्यो लाभ चाहिँ आफूले लिने।
त्यही त,
कागजातमा या प्रमाणमा त्यो मान्छे जोडिँदैन भने उसलाई कसरी भ्रष्टाचारको मुद्दा लगाउनु, ऊ त उम्कियो
त्यही त, यस्तो जन्जाल
यो त कस्तो सञ्जाल जन्जाल जस्तो रहेछ।
होइन। यो सामान्य एउटा उदाहरण दिउँ,
र हो हो
बुझेँ त।
मानिलिउँ होइन, एउटा कुनै राजस्व प्रशासनको हाकिम छ, उसले आफू मातहतका कर्मचारीलाई जहाँ जहाँ मालदार अड्डा हो त्यहाँ सरुवा गर्छ, सरुवा गरे बापत केही लाभ लिन्छ, तर त्यो फाइल कहीँ निर्णय हुँदैन, कि त रङ्ग्यात पक्राउ गर्नु पर्यो, उसले लाभ लिन्छ, खल्तीमा पैसा हाल्छ, उसलाई कहाँबाट तान्ने?
हो हो हो। फेरि सबैभन्दा
अथवा भनौँ न आफू मातहतको एउटा कर्मचारीलाई मेरो त्यो मान्छे आएको छ त्यसको काम तिमी गरिदेऊ, अरू म गर्छु, तिमीले गर्ने त भनी निर्णय भन्छ। त्यो निर्णय गर्ने तल्लो तहको कर्मचारी हुन्छ, उसले गरिदिन्छ, अलिअलि लाभ उसलाई पनि हुन्छ, तर माथिल्लोको आदेशले गरे हुन्छ। निर्णयमा माथिल्लो तहको कर्मचारीको कुनै प्रमाण भेटिँदैन, उसलाई कसरी समाउने? हामी कहाँ मुख्य समस्या यो अर्को पनि हो।
होइन, यो कस्तो रहेछ भने के भन्छ त्यो जेलिएको खालको समस्या रहेछ होइन।
अफकोर्स त्यो त हो हो हो।
अनि यसलाई समाधान गर्ने अथवा यसलाई सुल्झ्याउनलाई त यो एउटा कल्चरै बस्नु पर्ला र समयले मात्र नै सुल्झ्याउन सक्ला जस्तो लाग्यो मलाई, होइन त? किनकि दोषी भन्नलाई कोही दोषी पनि छैन, तर दोषी होइन भन्नलाई फेरि दोष भएको पनि छ।
एउटा कुरा त अहिलेको जुन स्रोत साधन छ छानबिन गर्ने निकायहरूको अथवा नियमनकारी निकायहरूको, तिनीहरूभन्दा अपराधी 2 स्टेप अगाडि भइसके। अख्तियारले रङ्ग्यात पैसा दिएर पक्राउ गर्छ भनेपछि लकरमा लुकाउने र त्यो सुनको क्वाइनहरू गर्ने दिए नि, त्यो अगाडि भइसके। अब उनीहरूलाई त्यो ढङ्गले समाउने खालको मेकानिजम बनाउनु पर्यो अख्तियारले, कसरी गर्छ त्यो एउटा प्रश्न हो।
त्यही हो, उसको दायरामा पर्छै पर्दैन भने क्या, अख्तियार दायरा पर्छ।
20 वर्ष अगाडिको अपराधको प्रवृत्ति अहिलेको भन्दा निकै सुस्त थियो नि त।
हो।
अब टेक्नोलोजीको विकास सँगसँगै अपराधीहरू अगाडि भए, त्यो सँगसँगै प्रहरी अथवा अरू निकायले त्यो टेक्नोलोजी फलो गरेर उसलाई समाउन त थाले नि त।
करप्सनको पनि
जस्तै भाइबरबाट अथवा अरू सोसल मिडियाहरूबाट पनि अपराध हुन थाल्यो नि त, त्यो समाउनलाई प्रहरी पनि त्यही हिसाबले अगाडि बढ्यो नि। अख्तियार पनि भ्रष्टाचारीभन्दा अगाडि गएर उसलाई समाउनु पर्यो, ओभरटेक गर्नु पर्यो भ्रष्टाचारीलाई।
र जुन अब अहिलेको हेर्दाखेरि चाहिँ नि आज हाम्रो कुराकानीको क्रममै यही देख्यो कि काम भइरहेछ तर भ्रष्टहरू अझ बाठा पनि भइरहेछ जस्तो देखिया छ होइन।
त्यो त स्वाभाविक हो नि।
है, त्यो जुन समयसँग नै चल्ने कुरो हो यो होइन। तर हेर्नु कृष्णजी, अब कुरा गर्दा गर्दै हामी समयको अन्त्यमा आइसकेका छौँ। हामी कुरा गर्दा समय सिद्धिन लागिसक्यो। हेर्नुहोस्, हामी भन्दै थियौँ 20 मिनट छोटो समय हो, के थियो तिम्रो जानु अगाडि?
होइन। मैले बुझेको कृष्णजी, अहिले मैले बुझेको चाहिँ जुन हिसाबले हामी टाइम एकदम चेन्ज भइरहेछ, स्मार्टफोन भन्दै गर्दा करप्सन पनि एक हिसाबले स्मार्ट भएर गइसकेको छ। त्यसैले अब सबै निकाय त्यही हिसाबले अगाडि बढ्न जरुरी छ होइन।
अगाडि बढ्नुपर्छ हो त्यो त।
अब समय सकिएको छ, जाँदा जाँदै के गर्दाखेरि चाहिँ अलिकति करप्सनलाई कम गर्न सकिन्छ होला एक मिनटमा
यसमा दुई तिनवटा कुरा छन्, म छोटोमा भन्छु।
प्लिज?
सबैभन्दा मुख्य कुरो त हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त गर्ने पदाधिकारी भन्दा हाम्रै राजनीतिक नेतृत्वहरू हो। किनभने संवैधानिक परिषद भनिए पनि त्यसमा कतिपय पात्रहरू उहाँहरू नै हुनुहुन्छ। भ्रष्टाचार नियन्त्रणमा उहाँहरूकै प्रतिबद्धता आउनु पर्यो। भनेको अख्तियारले मात्रै गर्ने होइन, एउटा सरकारकै नेतृत्व गरेको, राज्यकै नेतृत्व गरेको व्यक्तित्व अथवा पदाधिकारीहरूबाट त्यो अठोट हुनुपर्छ। त्यो अठोट भएन भने त उहाँहरूले आफू अनुकूलको पात्र अख्तियारमा लानुहुन्छ र त्यो पात्रले उहाँहरूकै अनुकूलको लागि काम गर्छ। त्यति नै हो।
एकदम सही, एकदम सही,
धन्यवाद कृष्णजी, तपाईँको मुख्य कुरा मुख्य यहाँ आयो तपाईँकोबाट मुख्य यो गर्नुपर्ने कुरामा।
एकदम एकदम
तर हेर्नुहोस्, अब आज जानु पऱ्यो हामीहरू।
ठिकै छ,
यहाँलाई धेरै धेरै धन्यवाद। आज यस अख्तियार दिवस तपाईँको राम्रो एकदम गहन कुरा आयो, हाम्रो दर्शकले पनि यसलाई रुचाउनु भयो होला यो उहाँको जवाफहरू।
एकदम एकदमै।
सर त जाने हो।
र अहिलेलाई चाहिँ कान्तिपुर न्युजको पालो भइसकेको छ। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमित प्याकुरेलजी। र यति भन्दै भोलि बिहान फेरि हामी आउने नै छौँ। कृष्णजी
कृष्णजीलाई धेरै
नमस्कार।
धेरै धेरै
धन्यवाद।
नमस्कार।
धन्यवाद।
ओहो, भ्रष्टाचारको बारेमा र त्यसको प्रवृत्तिको बारेमा गफ गर्न पाइयो, धन्यवाद।
धन्यवाद, नमस्कार,
Thank you, thank you. र यहाँहरूको दिन पनि शुभ रहोस्। धन्यवाद समीर, thank you.
By.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.